तिङ्ला एरियाको डेन्जर बाटो चाहिँ यही हो। पहिला चाहिँ थियो भनौँ, अहिले त राम्रो भइसकेको छ। चट्ट गुप्तेश्वरी मन्दिर आइसक्यो, ढोक्नुपर्छ नि त। चट्ट लगाएर रक्षा गरून् हामी सबैलाई। के के हो र गाइज? आज पानी परेर यो बाटो आएको कि डेन्जर रहेछ यार। माकुरी बाटो त माम। के हो मान्छे छैन त यार, कस्तो अप्ठ्यारो ठाउँमा राखेको हो गाइज। के के हो र? ओ क्या फाटिदिन्छ यार म्याकुरी। बाटै खराब छ अनि कहाँबाट हुन्छ यार। पानी परेकोमा फेरि यस्तो भिरमा जोगिनु पर्छ नि त, गाह्रो हुन्छ। ढुङ्गा लड्छ भन्दै कुद्दै क्या, उँभो हेर्दै कुद्दिँदै। के के हो र गाइज? आकाडक्स। यो त धेरै राम्रो भएको यार, पहिला पहिला डेन्जर थियो यार। बाटै मनाङ मुस्ताङको जस्तो क्या। बाटै यहाँ नरोकौँ यार, डेन्जर छ। रोकेर देखाइदिउँ कि भनेको हुँदैतिर। यो ठाडो त धेरै गाडीहरू एक्सिडेन्ट भइसकेको छ क्या, 3 4 5वटा जति होला। एक्ज्याक्ट मलाई त्यो चाहिँ थाहा भएन, त्यस्तै 4-5वटा मान्छे डेन्जर मरेको छन् यार यो ठाडो। बाटो चिप्लो छ है गाइज यार, बिस्तारो जानुपर्छ। के के हो र गाइज? टक्क होइन। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। टक्क मेरो टिकटकमा पनि भिडियो आउँछ, टिकटकको बायोमा लिङ्क छ, टक्क गएर सब्सक्राइब गरिदिनु होला। के के हो र? बर्डर आइसक्यो तिङ्ला। प्रवास बुढो कता गएछ? टक्क छोपेर आउनु पर्यो नि त गाइज। पुरा ओइ हिलो हिलो छ यार, चिप्लो पनि छ हिलो पनि छ यार। यस्तोमा हिँड्न चाहिँ साह्रो झ्याउ यार। हिजो पनि यस्तोमै हिँड्दा हिँड्दा यार आज नि यस्तोमै पऱ्यो यार गाइज। के हो र guys? Oh my god. Oh my god. धन्न यार, धन्न बाइक कुदेको यार। चिल्लोमा कुद्नु पर्ने हो खास गरी यार। यस्तो छ, यस्तो अफरोडमा त धन्न कुदेको नि यार गाइज। बाइकहरू चिल्लोमा भए पो त बाइक पनि यार 10-20 वर्ष खप्छ, 50 वर्ष खप्छ, गफै 50 यसो 20 वर्ष जति खप्छ त यार। यस्तोमा कुदाउनु पर्छ यार, 5 वर्षमै थोत्रो यार। बल्ल बल्ल छापेको सोलिङ पनि आकाश र पातालमा पुर्याउने खालको छ। के हो र गाइस? ओ जुत्ता भिज्छ यार, म्या अलिअलि त भिजिदिइहाल्यो। म्याकुरी। My God, slow गर्नुपर्छ यार गाइस, फेरि फेरि बर्बाद हुन्छ रे। यो माथि माथि कुदाइदिनु मन थियो, के गर्नु, ढुङ्गै ढुङ्गा रहेछ गाइस। ओइ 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 ओइ, आस्ते आस्ते। अझै दामी रोड आउँछ यार, चस्सै चस्सै खतरा रोड आउँछ अब चाहिँ। ठिकै हो र गाइस। यहाँ पहिला भलिबल खेल्ने ग्राउन्ड थियो, प्याडक्स क्या चिप्लिदिएर हौ गाइस। क्या चिप्लिदिने के मायालु पानीमा चाहिँ यार, भर्खर पानी परेर रहेको छ नि त, त्यसैले अलिक चिप्लो छ है बाटो। Rule and regulation. अम्बो के हो यार? आच सोल्टी सोल्टी, प्लिज प्लिज प्लिज। क्या चिप्लिदिएर यार दुई गियरमा। अगाडिको ह्यान्डब्रेक त्यति छैन कि, त्यही भएर अब पछाडिको मात्र लाउँदा चिप्लिदिन्छ क्या। माया भन्नु यस्तै रहेछ पिरतीको चाहना। ओ माले गोरु पच फेरि फेरि पच घुमे आइछ। ओ कोरो गाइज। ए आमा हो कोरो गाइज। ओइ सुत्ला चाहिँ अनि। ओ साँच साँच परेको छ चट्ट लगाएर, त्यही त हो। अलि अलि मायाले हेर न। ओइ छाडै। ओ कस्तो क्या स्पिड आइदिइराखे म्या केडक्स। पच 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 माले पच। वो माले। अब धानको बिउ सिउ पनि राखिसकेको छ सबै बिउहरू। अब रोपाइँ आउँछ, असार आयो, त्यही त हो। जेठदेखि नै सुरु हुन्छ है। के के हो र गाइज, बुनु त टप पर्दैन हेरिदिइराखेँ। फाइनल्ली म चाहिँ गाइज हाइड्रो पावर आइसकेँ, त्यो भदौरेको तिङ्ला भदौरेको हाइड्रो पावर आइसकेँ। गाउँ अझै छ यार गाइज, अझै काटेको छैन यार गाउँ गाइज। हेर्नु देख्नु त, पक्नुहोस् त देख्नुहोस् त भने जस्तै हो गाइज। अरू त पता चला ला ला ला। ओए छेउबाट राम्रो रहेछ अलिक बाटो। बाटो 82 यो हो, 86तिर जाँदैछु है चट्ट। ओइ ए आमा हो, झन्डै थरङ्गै भइदिएर यार गाइज। ओ बगाल चिप्ली हो। ओ यहाँबाट समेत खोटाङ अलिअलि देखिँदो रहेछ। परको चाहिँ खोटाङै धेरै उता ऐसेलु खर्क पर्छ क्या उता। दिनमा एक फोनको घुमाइ छ यार गाइज, के गर्नु र यार।
यो ठाउँमा म यस्तो लडेको छु कि 150 पल्सरमा माया कुरियर म र भतिस लडेको, यस्तो लडिएछ कि के भन्ने, बाइकको टाउकै छैन क्या, हाँस्ने कि रुने त्यस्तो भएको थियो कि कुनै पल कुनै समय। ओइ। पानी परेपछि त क्या सफा देखिरहेको के डाँडा काँडा चाहिँ, तर आकाश चाहिँ त्यही त हो, आकाश चाहिँ उही छ है गाइस। हामी चाहिँ 86को अफिसहरू आइसक्यो, यहाँबाट सुरु हो के 86 चाहिँ। यो भित्रभित्र सोलु खोला लगेको छ चट्ट लगाएर। के हो र गाइस, अफिस पनि बबाल छ नि। के हो र गाइस, लाज लाग्छ यार मान्छेहरू देख्दा। भ्लग गर्न त्यति सजिलो छैन के गाइस यार, सुरुमा चाहिँ रहर कहीँ नभएको हुन्छ क्या, पछि गएर चाहिँ त्यो हुन्छ नि, कहिले के नहुने, कहिले के नहुने, कहिले माइक राम्रो नसुनिने, कहिले के हुन्छ हुन्छ क्या। यो भित्रभित्रबाट चाहिँ सोलु खोला निकालेको छ क्या, उता पञ्चन उता मैको बेसीतिर चट्ट 86 मेगावाट बिजुली उत्पादन भएको छ सोलु खोलाले। माथितिर 82, तलतिर 86 छ क्या। म चाहिँ 86तिर, हाम्रो गाउँ चाहिँ 86तिर जान्छ क्या हाम्रो गाउँको बाटो चाहिँ। सुरुङ मार्ग मैले 86को पहिले पनि देखाइसकेको छु होला, देखाइसकेको छु, गएर हेरिदिनु होला टक्क लगाएर अगाडिको भिडियोमा, ए पछाडिको भिडियोमा। यता गयो भने चाहिँ सुरुङ मार्ग जान्छ, तर यता जाने हो हामी चाहिँ। आज देखाउनु हुन्न के गाइज, मौका मिल्यो भने पछि देखाउँछु फेरि पनि। धेरै पहिला गएको हो क्या, धेरै भइसक्यो, फेरि पनि जानुपर्छ नि, के छ र, सधैँ चाहिँ जानु मिल्दैन, मौका मिल्यो भने भित्रैसम्म पस्नुपर्छ। एकचोटि पसेको नि हो, पसेर निक्लेको क्या, आधी पसेर पो मे छुँदैन भनेको क्या छुइदिएर यार, अलि झन्डै सातो गयो यार मेरो बेबीको, हुइँ आइदिएको त छुने पो रहेछ गाइज, छुँदैन जस्तो लागेको थियो। त्यही त हो, कहिलेकाहीँ सानो सानो मिस्टेकले पनि अब त्यो हुन्छ क्या, एक्सिडेन्ट हुन्छ।
राख्नु थिएछ यार गाइज। टक्क यहाँ डाँडाबाट चट्ट हेर्नुपर्छ भ्यू, खतरा भ्यूहरू हेर्नु पर्यो नि त। कि के हो र गाइज? टक्क मेरो बेबी यहाँ यस। यस्तो भिड छ क्या, माकडा केही देखिँदैन है, रिङ्गटा चलेर आउँछ। सोलु खोला है गाइज, टक्क सोलु खोला अहिले त यत्रो देखिन्छ यार, सानो के हो, खोला सुक्यो कि के हो, सानो देखिन्छ त यार त्यहाँ त। यो चाहिँ हाम्रो गाउँतिर जाने रोड हो, चट्ट परबाट टर्निङ हानेर रोड चाहिँ अहिलेसम्म चाहिँ बवाल छ। अब बर्खामा चाहिँ के हुन्छ, यो लड्छ होला बर्खामा, अनि छोड्नुपर्छ। मेरो बेबी यस्तोमा पनि यार क्या टल्किरहेछ यार, टलक। वन जङ्गल चाहिँ पातलो पातलो छ, सल्लै सल्ला छ क्या, बबालै छ भनौँ न, सल्लै सल्लाको जङ्गल। यता नि सल्ला छ, त्यही त हो गाइज। टक्क म साँगुसम्म चाहिँ जान्छु अनि मात्र भिडियो अफ गर्छु यार गाइज। तलतिर साँगुसम्मलाई मात्र गर्छु। युट्युबमा भिडियो अपलोड नगरेको नि, अपडेट नगरेको नि धेरै भयो, अपलोड नगरेको नि बिर्सिसकिएछ क्या। अब त्यति भन्नु नि केही आउँदैन, त्यही त हो, सिकारु मान्छेले होइन, तर होइन सपोर्ट गर्नुपर्छ। कतिले सपोर्ट गरिरहेछ मलाई नि होइन, भन्छन् केटाहरूले राम्रो गर्दै जाऊ, त्यही त हो, गर्दै गइरहेछु। एक्लै अर्को युट्युबरहरूले चाहिँ एक्लै अर्कालाई सपोर्ट गर्नुपर्छ के गाइस होइन। कसै चाहिँ भन्छ त्यो अगाडि बढ्यो, ए बढ्नु बढिहाल्छ नि गाइस यार, सबै अगाडि बढ्न पनि सकिँदैन होइन गाइस, फेरि गाह्रो हुन्छ नि त, बिस्तारो जाने हो नि, के छ र। झ्यालैमा नहेर सानी नानी मेरो आँखैमा। थो बबालै छ, यतिको त राम्रै हो क्या रोड हाम्रो गाउँतिरको त। हाइड्रो पावर भइन्जेल चाहिँ राम्रै हुन्छ होला बाटो। त्यो पछि चाहिँ अब त्यो पछि त झन् राम्रो भइहाल्छ नि, के छ र है। 18 चक्के 22 चक्के हिँड्ने बाटो हो अनि गाइज राम्रो नभएर हुन्छ त। तर यार काठमाडौँ सहरमा गुडाउने बानी भएको मान्छेहरू चाहिँ यता आएपछि अलिअलि होइन त्यो हुन्छ नि, कन्फ्युज हुन्छ कि अब रोडाहरू हुन्छ, चिप्लिन्छ, त्यही त हो। फेरि यताको मान्छे फेरि काठमाडौँ सहरमा अलिक भिडभाडमा त्यही त हो, अलिक कन्फ्युज हुन्छ क्या। त्यो चाहिँ मैले भोगेको कुरा हो। चट्ट अब बर्खामा चाहिँ यो ठाडो नि छाँगा खस्छ क्या, सानो सानो छाँगा खस्छ, तर अलिअलि त हुनुपर्ने, सबै सुरुङ मार्गतिर गएछ क्या यताको पानी। फाइनल्ली सोलुको साँगो आइसक्यो। मेरो युट्युबमा कोही नयाँ हुनुहुन्छ भने होइन, मेरो समथिङ 390 92 फ्यामिली भइसक्यो। चट्ट अब 1K छिटै पुऱ्याउनु पर्छ। अब सोलुको साँगो यही हो गाइज। भोलि चाहिँ ट्राई मात्र गर्छु म, त्यति हान्दिनँ क्या, हान्नु नि हुन्न। टक्क बिचमा रोक्ने हो। चिसो चिसो मौसम छ। मेरो बेबी टल्किरहेछ। सब पानी लागेर यार, पानी परेपछि पानी नलागेर के लाग्छ भन्ने। ल ल गाइज, अब आजको लागि यति नै भिडियो। फाइनल्ली गाइज, म चाहिँ घर आइसकेको।